तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् भने जसै विष्णुलाई मधुकैटभलाई मारेथे, तिनीहरूको शरीरको विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल याने पृथ्वी भयो, मासुले पर्वत भयो, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै 1 भूर्लोक, 2 भुवर्लोक, 3 स्वर्लोक, 4 महर्लोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक र अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल र 6 रसातल, 7 पाताल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गरे। 1 जम्बुद्वीप, 2 प्लक्षद्वीप, 3 शाल्मली द्वीप, 3 शाल्मली द्वीप, 4 कुशद्वीप, 5 क्रौञ्चद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप समुद्र। यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे, जस्तै 1 इक्षुरोद समुद्र, 2 सुरोद समुद्र, 3 घृतोद समुद्र, 4 क्षारोद समुद्र, 5 क्षीरोद समुद्र, 6 दधिमण्डोद समुद्र, 7 शुद्धोदक समुद्र। यी 7 समुद्र सृष्टि गरे। अब जल, थल, आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि भयो भन्ने कुरातर्फ र शास्त्र अनुसार कहन्छु, सुन। पहिले जगत जलमय थियो, तसर्थ त्यहाँ जल जन्तुहरू उत्पन्न भए। त्यसबेला त्यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जलथल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल भयो, हिलो भयो अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यहाँ हिलोमा पौड्ने, हाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा भएर आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए। हुँदाहुँदै मानिस भए अनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पन्छी, पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र वानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्य शास्त्रीय रीत अनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्, छाड्दै क्रमशः उन्नत हुँदै स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेका भए त्यो वैज्ञानिक तर्फ पनि शास्त्रानुकूल हुने थियो। तर आर्यहरूको आस्तिकतालाई मात्र छाडेर अरू आर्य शास्त्रानुसार नै बताए, जुन कुराको क्रम माथि नै लेखिसकियो। अब एक दृष्टिकोण आर्य शास्त्रतिर, अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो भने आर्य शास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मावाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारको सृष्टि विकासमा रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षका क्रमले सृष्टिका विकास भएको हो। व्यष्टि सृष्टिमा प्रथम योनि स्थावर योनि हो। भगवानका अवतार।
सृष्टिका निमित्त भएका होइनन्, किन्तु सृष्टिको रक्षाका निमित्त भएका हुन्। यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमेझैँ छ भन्ने कुराको भनिसकियो। अतएव चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा माथितिर गइरहन्छ। त्यस्तै सृष्टि चक्रको पनि दुई भाग हुन्छ, एक व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अथवा ब्रह्माण्ड सृष्टि या सामूहिक सृष्टि। त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर चढ्दै जान्छ। समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतिर ओर्लदै जान्छ। समष्टि र व्यष्टिको प्रवाहमध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकता पूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकतारहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ। किनभने पुराणहरूमा पिण्ड सृष्टि या व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वेदज, अण्डज औ जरायुज तक पुग्दछ भनेको हो। समुद्रका तरङ्गैपछि सूर्यको प्रतिबिम्ब परेजस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मी रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनि सङ्ख्या पनि यो हो, जस्तै जलजन्तु 9 लाख, किरा फटेङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य योनि स्वातन्त्र्यको केन्द्र हो। तसर्थ स्वातन्त्र्यको दुरुपयोग भएर अप्राकृतिक कर्महरू गर्न लागे भने यम यातना भोगेर फेरि त्यस अप्राकृतिक कर्म पाप कर्मकारी जीवलाई कर्मानुसार उद्भिज आदि पछिल्तिरैको योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा पनि प्रकृतिका नियमअनुसार कर्म गर्दै गयो भने त्यस जीवको झन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उन्नति अभ्युदय पनि तारतम्यको हुन्छ। यस्तै कर्मको अनुसार मनुष्य लोकवासी मनुष्य भुवर्लोक मात्र चढे अलिकति विकास भयो, स्वर्गलोकमा चढेछ भने अलि केही विकास भएछ। त्यस्तै महर्लोक, जनलोक, तपोलोक, सत्यलोकमा जति माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रममा पशु योनि र मनुष्य योनिको मध्यम योनि गोयोनि हो भनेर कोही भन्दछन्, सिंह योनि हो भनेर पनि कति छन्, बाँदर योनि हो भन्ने पनि धेरैको मत छ। यसरी उद्भिजदेखि विकास हुँदै आएको जीव मनुष्य योनिमा आउने बेला बाँदर योनि भुक्तान नगरेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम छ। उन्नति र विकासको धारा सरासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछिको मायाका अधिष्ठाता उनै परब्रह्म परमात्मा शक्तिमान विज्ञानकन्द सच्चिदानन्दमा लवलीन हुन्छ। व्यष्टि सृष्टिको यस धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले थोडा बहुत जानेको र जान्न कोसिस पनि गरेको छ। आत्मवाद सम्मिश्रण हुने हो भने सधैँ सधैँ पुराण प्रोक्त व्यष्टि सृष्टिसित वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य योनि र पशु योनिमा बानर योनि मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान सिद्धान्त मिल्दोजुल्दो नै छ। तर तामसी मनुष्यको पूर्व योनि बानर हो, राजसी मनुष्यको पूर्व योनि सिंह हो र सात्विक मनुष्यको पूर्व योनि गोयोनि हो। निहारीको सिद्धान्त पनि कुनै नूतन होइन, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजी अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शरीर निहारीका रूपमा परिणत भई अन्धकारका रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। उसैले त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसकेपछि अब वेद पुराणको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्वकल्पमा जसरी सृष्टि भयो, यस कल्पमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञानकन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपकी छन्। ती प्रकृतिलाई माया भन्दछन्। उनका प्रेरक ब्रह्मलाई माई भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्। परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको छ। उनैबाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तःकरण, पञ्च प्राण उत्पन्न भए। स्थावर, जङ्गम, पशुपन्छी, महाभूतदेखि महातत्वसम्म र ब्रह्माण्डदेखि तृणस्तम्भ पर्यन्त सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्वकल्पमा जस्तो हुन्थ्यो, यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टि विकास कर्म वर्णनं नाम तृतीयोऽध्यायः।